नेपाल मदर हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म कलाकार सरोज खनालको नमस्कार। हामीहरू यसपल्ट एउटा रिसेन्टली बनेको नेपाली चलचित्र लिएर आउँदैछौँ यो डिसी मेट्रो एरियामा, यो मार्च 24मा लोमेन्स थिएटरमा। र त्यसैको प्रसङ्गमा म यहाँहरू सबैजना जति पनि यो डिसी मेट्रो एरियामा बस्नुभएको छ उहाँहरूलाई प्लिज आएर यो सिनेमा हेरिदिनुहोस्। यो विशुद्ध नेपाली सिनेमा जुन परिवारसँग बसेर हेर्न लायकको छ। र यस सिनेमालाई मेरो अभिन्न मित्र, यसका चलचित्रका निर्देशक सूर्य बोहराजी पनि अहिले हामीसँगै हुनुहुन्छ र यसको बारेमा विस्तृत जानकारी चाहिँ नि उहाँको मुखबाटै सुन्नु रमाइलो हुन्छ होला। उहाँ हुनुहुन्छ सूर्य बोहराजी।
हजुर नमस्ते। सम्पूर्ण कार्यक्रम हेरिरहनुभएका, प्रवासमा बस्नुभएका हाम्रो नेपाली समुदाय दाजुभाइ दिदीबहिनीहरू, आमा बहिनी सबैजनालाई मेरो सादर नमस्ते। म सूर्य बोहरा। मैले यो चलचित्र मुटु नेपालमा बनाएर अहिले नयाँ फिल्म बनाएर आएको छु र अमेरिकाका विभिन्न स्टेजहरूमा, अमेरिकाका विभिन्न स्टेटहरूमा एक्चुअली म यो फिल्मलाई देखाउँदै हिँडिरहेको छु। यो अहिले हामी भर्जिनियामा जुन लोमेन्स थिएटरमा हामी सो गर्न जाँदैछौँ, त्यो सो चाहिँ हाम्रो 7औं सो हुनेछ। र मैले जहाँ चलचित्रलाई लिएर हिँडेको छु, जहाँ मान्छेले हेर्नुभएको छ, नेपाली चलचित्र हेर्ने हाम्रो जुन एउटा दृष्टिकोण थियो, नेपाली चलचित्रहरू एउटा स्तरीय चलचित्रहरू बन्न छोडे, नेपाली चलचित्रले मान्छेहरूको, हाम्रो दर्शकहरूको मन जित्न छोड्यो भन्ने जुन एउटा धारणा थियो, मुटुले धेरै मान्छेहरूलाई त्यो परिवर्तन गराउन बाध्य गराएको छ। र मलाई के विश्वास छ भने हेर्दै नहेरिकन कुनै चिजको मूल्याङ्कन गर्नुभन्दा आफैले हेरेर महसुस गरेर अनि त्यसको मूल्याङ्कन गर्दा राम्रो हुन्छ। त्यसैले म पनि यहाँहरूलाई एकपटक मेरो चलचित्र मुटु हेर्न आउनुको लागि अनुरोध गर्छु। यो एउटा शुद्ध, सरोज खनालज्यूले भन्नुभएको जस्तै एकदम शुद्ध पारिवारिक चलचित्र हो। तपाईँ आफ्नो सपरिवार ल्याएर, सानो बच्चाहरूदेखि लिएर बुवा आमा सबैलाई ल्याएर आउनु सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँले चलचित्र इन्जोय गर्नुहुनेछ।